एउटा प्रस्ताव भनौँ न सभापतिजीले पेश गरिसकेपछि र योभन्दा पहिले पनि यो विषयमा व्यापक रूपमा छलफल चलिरहेको हुनाले हामी सबैको माग के हो भने एकपटक भौतिक रूपमा उपस्थिति भएर त्यसको सही निरीक्षण गर्दा सही हुन्छ कि भन्ने ढङ्गले माग पनि गरेको हुनाले आज यो विषय प्रवेश गरेको छ। यसको लागि सभापतिजीलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त यसमा हामीले अब मध्यवर्ती क्षेत्रमा जनताले प्रयोग गर्दै आएको जो व्यवस्था छ, जो प्रयोग गरिरहेको चिज छ, त्यसलाई कसरी प्रयोग भइरहेको छ र त्यसलाई कानुनले, त्यसपछि निकुञ्जका कर्मचारीहरूले अथवा सरकारले के अवरोध गरिरहेको छ, के समस्या पैदा गरेको छ, त्यसबाट मानव अधिकारको क्षेत्रमा के असर परिरहेको छ भन्ने विषयलाई नै हामीले अनुगमन गर्नुपर्ने, अध्ययन गर्नुपर्ने विषय भएको हुनाले त्यहाँ प्रवेश गरेका छौँ। दोस्रो कुरा, मध्यवर्ती क्षेत्र भएको हुनाले वन्य जन्तुहरूले पनि मानवलाई के असर पारिरहेको छ भन्ने ढङ्गले पनि हामी अध्ययन गर्नुपर्ने भएको हुनाले त्यहाँ प्रवेश गरिरहेका छौँ। र त्यस सँगसँगै हाम्रा यो मध्यवर्ती क्षेत्रहरू जो बनेका छन्, आज बनेका नभएर पहिलेको कानुन, पहिलेको संविधान, पहिलेको व्यवस्थाले नै त्यसको निर्धारण गरेको हुनाले आजको व्यवस्था, आजको कानुन, आजको संविधान अनुकूल कसरी बनाउन सकिन्छ एउटा विषय। दोस्रो कुरा, त्यो जुन निकुञ्जहरू छन्, त्यो निकुञ्जहरू अथवा मध्यवर्ती क्षेत्रहरू बन्नुभन्दा पहिले नै बस्ती बसेका छन्। पछि के गरेको छ भने मध्यवर्ती क्षेत्रले पनि त्यसलाई एउटा वनले नै त्यो भनौँ न विभिन्न निकुञ्जको नाममा मध्यवर्ती क्षेत्र निर्धारण गरेर जनतालाई नै फेरि के त दुःख दिने काम भइरहेको हुनाले त्यसको भौतिक रूपमा हामी एउटा समितिको तर्फबाट भनौँ न अध्ययन गरेर मानवाधिकार दृष्टिकोणबाट त्यसलाई सही मूल्याङ्कन गरेर हामीले कसरी अगाडि बढ्न सक्छौँ, कानुन बनाउन सक्छौँ, कानुनमा सहयोग हुन सक्छ र एउटा सरकारलाई निर्देशन नै ढङ्गले दिन सक्छौँ भनेर नै यो गर्ने भएको हुनाले यसलाई अहिले कहाँ कहाँ जाने, कसरी जाने भन्ने विषयमा एउटा अब आरक्षणको हिसाबबाट, हन्टिङको एरियाको हिसाबबाट ढोरपाटन ठिकै छ, ढोरपाटन एउटा हामीले सोच्नुपर्ने कुरा भयो। दोस्रो कुरा, एउटा रिजर्भको हिसाबबाट एउटा के भनौँ न निकुञ्ज हिसाब बर्दिया र शुक्ला फाँटा नै जान सकिन्छ, त्यो बनाउन सकिन्छ। पार्कको हिसाबबाट हामीले चितवन र पर्सालाई लिन सकिन्छ। यद्यपि यहाँ क्वेसन उठ्यो के छ भने अब कोशी टपुको बारे पनि छ, अन्नपूर्णको बारे पनि छ, अन्य थुप्रै छन् र सकिन्छ भने हामीले कोशी टपुलाई पनि हामीले हाम्रो अनुगमनको दायराभित्र राख्दाखेरि ठिक हुन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि यो अब तर यी अन्य विषयहरू त अनिवार्य छन्, लिनै पर्ने कुरा हुन्छ। यसले हरेक त्यो भनौँ न धेरै कुरा हन्टिङ, रिजर्भ, त्यस पार्क सबैको पनि सम्बोधन गर्नुपर्ने र प्रदेशको पनि सम्बोधन हुने भएको हुनाले हामीले यसरी कति कुरा टिम बनाइजान सकिन्छ, त्यो लिन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।